सालको पात टपरी गाँसेर भेट भो माया जाम डाँडा काटेर पानी तालैमा। नै मेन त पढाइ र अब म्युजिक पनि हो, पढाइ हो नि त मेन। अहिले त्यस्तोमा लाग्यो भने त लाइफ स्पोइल भइहाल्छ नि।
अब खोइ माथि नै उसको इच्छा, अब माथि नै माथि माथि नै जाला जस्तै लागेको छ।
रोदी घरमा भेट हुन पाएको मेरो मनी छ साह्रै रमाको, लाउरे बाउको छोराले, लाउरे बाउको छोराले हल्का हल्का नचायो काले मोराले।
स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
के छ हालखबर? कलेज ड्रेसमै आइपुग्नु भएको छ।
हजुर ठिकै छ, हजुरलाई कस्तो छ?
म त एकदम आराम छु हैन। लोक स्टारबाट भर्खरै बाहिरिनु भएको छ हैन। बाहिरिसकेपछि बाहिर आउँदाको अनुभव कस्तो रह्यो र लोक स्टारभित्र कस्तो थियो अनुभव?
लोक स्टारभित्र चाहिँ सबभन्दा सानो मै थिएँ। सिनियर दादा दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले धेरै कुरा सिकाउनु भयो, सिकेँ। गुरु पनि उहाँहरूले पनि धेरै सिकाउनु भयो। लोक स्टारभित्रको अनुभव धेरै कुरा सिक्न पाएँ। बाहिरिएपछि चाहिँ हल्का नराम्रो चाहिँ लाग्यो, तर कमजोरी सबैमा हुन्छ, म पनि सुधार्छु भन्ने भावना छ अहिले मनमा।
कतिमा पढ्नुहुन्छ?
अहिले म 11 हो।
भर्खर 11मा पढ्दै हुनुहुन्छ, समय टन्नै छ हैन। आफूलाई सुधार्ने, सिक्ने हैन। फेरि पनि लोक स्टार अथवा अन्य रियालिटी सो आउँछन्, त्यसमा जान पक्कै पाइन्छ। कसरी जुर्यो नेपाल लोक स्टारसम्मको यात्रा, त्यहाँ पुग्ने अवसर कसरी मिल्यो हैन, कसरी थाहा पाउनुभयो?
लोक स्टार सुरु हुँदा चाहिँ मेरो 10को इक्जाम चलिरहेको थियो, अनि मैले खासै सुन्ने भनेको चाहिँ आधुनिक हो। अनि त्यसपछि लोकगीत पनि मन पर्थ्यो, अनि लोक स्टारको देखेँ, प्रोमो देखेँ युट्युबमा, अनि त्यसपछि लोकगीत पनि गाउनुपर्छ, हरेक गीतहरू गाउनुपर्छ भन्ने अब मनमा लाग्यो, अनि आएँ म लोक स्टारमा।
अनि त्यसो भए पहिला चाहिँ तपाईँ आधुनिक गीत बढी गाउनुहुन्थ्यो हैन?
हजुर आधुनिक बढी सुन्थेँ, लोकगीत पनि गाउँथेँ, तर आधुनिक बढी गाउँथेँ।
नेपालमा लोक स्टार भन्ने सो आइहाल्यो, यसमा नि एकचोटि ट्राई गरौँ न भनेर जानुभयो कि के हो?
हजुर अब लोकगीत आधुनिक गीत त धेरै छन्, तर लोकगीत चाहिँ अहिले खासै लोप भइरहेको छ होइन। अनि त्यो लोकगीत लोप भएको लोकगीतलाई फेरि अब सबैको मुखमा ल्याउन पनि म आएकी हुँ यो प्रोग्राममा।
तपाईँ लगायत अन्य सबै कन्टेस्टेन्ट जति हुनुहुन्छ, जति सहभागीहरू हुनुहुन्छ हैन, उहाँहरू यसैको लागि आउनुभएको हो हैन। हामी एउटा गीत सुन्छौँ, अब तपाईँले त्यहाँ गाउनुभएका अथवा तपाईँलाई मनपर्ने जस्तो गीत गाउँदा पनि हुन्छ।
म चाहिँ हाम्रो पुरानी लोकगायिका तारादेवीको गीत गाउँछु। काली पारी दाई कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाई कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। हातभरि फोरा उठ्यो जोरको दाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा। बाढी आयो काली गङ्गा कुना कानी ठेल्दै, हजुरलाई भेटौँ भनी आएको बैल खेल्दै। काली पारी दाई कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाई कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। यति नै।
साँच्चै कति मिठो गीत गाउनुहुन्छ तपाईँ यति सानो उमेरमै। एउटा सोध्न मन लागेको कुरा चाहिँ कति वर्ष भयो गाउन थालेको?
मैले चाहिँ गाउन चाहिँ सानैदेखि थालेकी हुँ। अब यो
सानै त अझै पनि सानै हुनुहुन्छ
सानै भन्नु मतलब
हैन? कसैले चाहिँ भर्खर करियर स्टार्ट गर्ने बेला भयो नि त, भर्खर गाउन सुरु गर्ने कसैको यही टाइम हुन्छ।
अब मेरो चाहिँ 1-2 मा पढ्दैखेरि सुरु गरेकी हुँ मैले चाहिँ गाउन।
आफूलाई म चाहिँ गीततिर अथवा सङ्गीतमा चाहिँ म एकदम ठिक रहेछु हैन, मेरो फिल्ड चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ कहिलेबाट थाहा भयो?
गाउन चाहिँ पहिल्यैदेखि गाउँथेँ, तर फर्स्टमा एकचोटि मलाई पढाउने गुरुले तान्नुभयो, तिम्रो स्वर राम्रो छ गीत गाऊ भनेर तान्नुभयो। मम्मी बुबाले दिदीले चाहिँ राम्रो छ भन्नुहुन्थ्यो, अनि सरले पनि स्टेजहरूमा अब तान्नुभयो, अनि त्यसपछि चाहिँ थालेँ, निरन्तर यही प्रक्रियामा छु।
पहिला त स्कुलमा गाइन्थ्यो होइन, यो लोक स्टार बाहेक अन्य रियालिटी सोमा त जानुभएको छैन, अन्य कम्पिटिसनमा तपाईँले लिनुभएको छ पार्ट?
अब धेरै ठुलो चाहिँ होइन, आफ्नै गाउँमा खुलेको थियो थाँक्रे लोक आइडल भन्ने, अनि त्यो प्रोग्राममा पनि मैले लोकगीत नै गाएकी हुँ, अनि त्यही भएर लोक स्टारमा अलि सजिलो भयो मलाई, अनि आएँ। त्यसपछि लोक स्टार हो फर्स्ट थियो, अनि त्यसपछि लोक स्टार हो।
पहिलादेखि गाउनुहुन्थ्यो, फ्यामिलीको सपोर्ट कस्तो रह्यो होइन?
फ्यामिलीको सपोर्ट त अब जुनसुकै परिस्थितिमा भए पनि, जस्तोसुकै बेलामा भए पनि, अब आज चाहिँ छोरीले गाउनुपर्छ, छोरीको आज यहाँ प्रोग्राम छ भनेपछि चाहिँ जस्तोसुकै दुःखमा भए पनि मेरो बुबा मम्मी चाहिँ हिँड्नुहुन्छ। बुबा मम्मी दिदी सबैको सपोर्ट छ मलाई।
त्यसो भए तपाईँलाई भन्दा बढी चासो चाहिँ तपाईँको फ्यामिलीलाई रहेछ, तपाईँको सङ्गीतप्रति, तपाईँको स्वरप्रति होइन त?
हजुर, मलाई भन्दा पहिला मेरो परिवारलाई अनि मात्र म हो।
त्यत्तिको बुझ्ने परिवार भइदिँदाखेरि चाहिँ कत्तिको सजिलो हुन्छ अथवा अप्ठ्यारो हुन्छ?
अप्ठ्यारो त हुँदैन, अब गीत गाउनेहरू धेरै हुनुहुन्छ, तर कतिपयले यो फिल्डमा आउनको लागि चाहिँ सपोर्ट नपाइरहनु भएको हुन्छ। तर मेरो परिवारमा चाहिँ जहिले पनि अब पढाइ पनि निरन्तरता देऊ, गीत पनि नछोड, गीतमा पनि राम्रो हुन्छ, आफूलाई सम्हाल्न सके गीत पनि धेरै राम्रो हो, गीत नछोड भनेर भन्नुहुन्छ परिवारबाट।
तपाईँले नेपाल आइडल के अरे सरी तपाईँले नेपाल लोक स्टारको अडिसन चाहिँ कहाँबाट दिनुभएको?
मैले काठमाडौँबाट हो।
काठमाडौँबाट दिनुभएको। त्यसपछि सुरुमा त मोबाइल एपमाबाट पनि थियो क्यारे नेपाल लोक स्टारको?
हजुर, मोबाइलबाट दिएको हो फर्स्ट, अनि त्यसपछि काठमाडौँबाट।
काठमाडौँबाट दिनुभयो, त्यहाँबाट सेलेक्ट हुनुभयो। कति समय चाहिँ तपाईँ नेपाल लोक स्टारभित्र रहनुभयो?
टप 20 सम्म।
टप 20 त थाहा छ, टाइम चाहिँ कति
दिन।
होइन? तपाईँ त्यहाँ हरेक एपिसोड कति 13-14वटा एपिसोड भयो होइन, त्यो कति टाइम चाहिँ रहनुभयो नेपाल लोक स्टारको उसमा?
बुझेन।
12वटा एपिसोड भनेपछि कति टाइम बस्नुभयो तपाईँ? होस्टेल बस्यो होइन, त्यहीँको होस्टेल?
ए, एक महिना दुई महिना त्यस्तो? ए
डेढ महिना जस्तो बस्यो। त्यही
म पनि भएन, एक महिना चाहिँ बस्यो।
एक महिना चाहिँ।
अडिसनदेखि लिएर तपाईँ जब आउट हुनु जति टाइम थियो नि, त्यो बिचको पिरियड चाहिँ कति टाइम तपाईँले नेपाल लोक स्टारमा बिताउनु भयो?
मैले चाहिँ अडिसन दिएपछि एक महिना बिताएँ।
एक महिना नेपाल लोक स्टारभित्र बस्नुभयो, त्यहाँका गुरु साथी अग्रज हुन्छ नि सबैसँग सिकेका कुरा चाहिँ के हुन्?
अब म त यो फिल्डमा भर्खर टेकेकी हुँ होइन, सानै पनि छु, मभन्दा सिनियर दादा दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ, यहाँनिर चाहिँ यसरी घुमाउ स्वर, यहाँ नोट छोएको छैन, यसरी देऊ पर्फर्मेन्स स्टेजमा पनि भनेर धेरै कुरा सिकाउनुहुन्थ्यो। गुरुले हार्मोनियम बजाएर गीत गाउँदाखेरि हार्मोनियम बजाएर हामीसँगै रमाएर गाएर साथ दिनुहुन्थ्यो। त्यही हो।
आफूलाई आफूभन्दा अग्रज, आफूभन्दा अलिक बढी सिकेका होइन, आफ्नो वरिपरि हुँदा कहिलेकाहीँ गाउन अप्ठ्यारो, म पछि पो पर्ने हो कि जस्तो लागेन कहिले?
लागेन, किनभने मैले बिगारिहालेँ भने पनि सबैजना सिनियर हुनुहुन्थ्यो, सबैजनाले सिकाउनुहुन्थ्यो मलाई, अनि त्यही भएर सिक्न पाउँछु भनेर पनि मैले त्यस्तो फिल चाहिँ गरिनँ।
अब फेरि हामी एउटा गीत सुन्छौँ।
म चाहिँ अब आधुनिक गाउँछु, गायक कमल खत्री दादाको। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। यो आँखा मेरो टोलाइरहन्छ त्यो गोरेटोमा, कुरी बस्छु तिमलाई सधैँ त्यो दो बाटोमा, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। Thank you.
सबै गीत तपाईँ उस्तै राम्रो पाराले आधुनिक गीतलाई आधुनिककै पारामा हुन्छ नि, लोकगीत त्यसै गरी होइन, सबै के अरे टाइपको गीतमा तपाईँको स्वर मिल्छ होइन। तपाईँले निकै छोटो समयमा यति धेरै प्रगति गरिसक्नु भएको छ। तपाईँले सङ्गीत अहिलेसम्म सिक्नु भएको छ कि छैन?
सङ्गीत मैले सिकेको छैन, सङ्गीतको बारेमा मलाई ज्ञान छैन अहिले।
छैन। त्यस्तो हुँदाहुँदै पनि यति मिठो गाउनुहुन्छ। यो गीत गाउने प्रेरणा चाहिँ कोबाट लिनुभयो सुरुमा? तपाईँलाई मनपर्ने गायक गायिका कोही हुनुहुन्छ?
मलाई मनपर्ने गायक आधुनिकमा कमल खत्री दादा अनि अन्जु पन्त, अनि त्यसपछि लोकगीत चाहिँ मैले भर्खर सुन्न थालेकी हुँ।
लोक स्टारमा आउनलाई सुनेको हो लोकगीत?
लोक स्टारमा आउनलाई पनि हो, अनि लोक स्टार आउनुभन्दा अगाडि अर्को लोक गीत गाउने नै प्रोग्राममा भाग लिएको थिएँ। त्यहाँ चाहिँ फर्स्टमा लोकगीत सुनेको भने मैले तारादेवी दिदीको हो, दुईजना चाहिँ अलि बेस्ट।
कमल खत्री, अन्जु पन्त एकदमै मनपर्छ तपाईँलाई। अहिलेसम्म भेट्नु भएको छ उहाँहरूलाई?
छैन, ड्रिम छ भेट्ने।
भेट्ने त्यत्रो ठुलो हुन्छ पक्कै पनि। तपाईँ यति मिठो गीत गाउनुहुन्छ, पछि उहाँहरूसँगै काम गर्ने अवसर पनि मिल्छ तपाईँलाई, ढुक्क हुनुहोस् होइन। स्ट्रगल त गर्दै गर्नु भएन, मलाई जहाँसम्म लाग्छ फ्यामिलीको यति धेरै सपोर्ट छ होइन। स्ट्रगल त गर्नुपर्छ, गाउन रियाज त गर्नैपर्छ। हरेक दिन रियाज गर्नुहुन्छ गर्नुहुन्न?
हार्मोनियम छ, सारेगम चाहिँ आउँछ, अनि त्यति धेरै ज्ञान नभए पनि थोरै ज्ञान चाहिँ छ, अनि त्यसमै गर्छु बिहान बिहान, त्यति हो।
अहिले काठमाडौँ बस्नुहुन्छ, कोसँग बस्नुहुन्छ काठमाडौँ?
मेरो दिदीसँग।
दिदी र तपाईँ बस्नुहुन्छ। दिदी गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
दिदी गीत गाउँदैन, मैले गीत गाएकोमा डान्स गर्नुहुन्छ।
दिदी डान्सर, बहिनी सिङ्गर।
हजुर।
अनि तपाईँले गाएको गीतमा त यस्तो गीतमा कस्तो डान्स गर्नुहुन्छ उहाँले?
मैले यस्तो गीतमा त होइन, मैले फर्स्ट मेरो एल्बम निकालेकी छु एउटा।
एल्बम पनि निकालिसक्नुभयो तपाईँले?
हजुर, एउटा लोकधोरी छ।
ए, त्यो गीत गाउनु सुनाउनु न त त्यसो भए।
छम्के साँझमा झर्यौ तिमी टोपी ढल्काएर, कति हाँसो मेरो मनमा आगो सल्काएर, रोदी घरमा भेट हुन पाएको मेरो मनी छ साह्रै रमाको, लाउरे बाउको छोराले, लाउरे बाउको छोराले हल्का हल्का नचायो काले मोराले, भेट हुन पाएको मेरो मनी छ साह्रै रमाको, लाउरे बाउको छोराले, ए लाउरे बाउको छोराले हल्का हल्का नचायो काले मोराले, ए लाउरे बाउको छोराले हल्का हल्का नचायो काले मोराले।
कति भयो यो गीत रेकर्ड भएको?
एक वर्ष जति भयो।
कस्तो रेस्पोन्स पाउनु भएको छ? युट्युबमा होला यो गीत सायद।
युट्युबमा मेरो फर्स्ट भएर नि होला, धेरै भ्यू चाहिँ गएको छैन।
रेस्पोन्स जतिले हेर्नुभयो उहाँहरूको रेस्पोन्स कस्तो छ?
राम्रो छ नानी, गर्दै जाऊ, बधाई छ। आधुनिक पनि गाऊ, लोकदोहोरी पनि गाऊ, दुइटैमा सुट भएको छ। यो गायन यात्रालाई निरन्तर राख, नछोड भन्नुभएको छ।
तपाईँ लोक स्टारमा जानुभन्दा अगाडि नै तपाईँले गीत रेकर्ड गरिसक्नु भएको थियो होइन? लोक स्टारमा जानुभयो, त्यसपछि धेरै तपाईँलाई माया गर्ने श्रोता हुनुहुन्छ, दर्शक हुनुहुन्छ, उहाँले हेर्नुभयो होइन, तपाईँको स्वर मन पराउनु भयो, धेरै हामीले कमेन्ट पनि पढ्यौँ, दया बहिनीको स्वर एकदमै राम्रो रहेछ भनेर पनि भन्नुभएको छ। लोक स्टार जानुभन्दा अगाडिको आफ्नो लाइफ स्टाइल र लोक स्टार गइसकेपछिको लाइफ स्टाइलमा केही चेन्जेसहरू आएको छ?
कसैले बाटोमा भेट्यो भने ओहो दया बहिनी होइन भन्ने जस्तो खालको?
लोक स्टार जानुभन्दा अगाडि अब खासै धेरै दर्शक श्रोताहरूले चिन्नुभएको थिएन। मेरो गाउँ नजिकै होइन, घर नजिकैको मेरो दिदी बहिनी आमा बुवाहरूले चाहिँ राम्रो छ गाउँ भन्नुहुन्थ्यो। नेपाल लोक स्टार आएपछि चाहिँ अहिले धेरैजनाले माया गर्नुभएको छ। भोट पुगेन तर पनि गर्नु त भएको हो होइन, भोट नपुगे पनि भोट मायाको रूपमा भोट दिनुभएको हो, पुगेन त्यो मेरो कमजोरीको कारणले होला। लाइफ स्टाइलमा धेरै चेन्ज भएको छ अहिले, पहिला नचिन्नु हुनेहरूले पनि अहिले धेरैले चिन्नुभएको छ मलाई।
सोध्न त मिल्ने हो कि होइन, भर्खर सानै हुनुहुन्छ, कसैले बहिनीको स्वर पनि मन पऱ्यो, बहिनी त भन्दैनन् पक्कै पनि, तपाईँको स्वर मन पऱ्यो, तपाईँ पनि मन पऱ्यो भनेर मेसेज आउँदैन? फेसबुक मेसेन्जर चलाउनुहुन्छ होला
आउनु त आउँछ तर अब कति अब दादा भन्छु होइन, त्यस्तो भन्नुहुन्न, दादा बहिनी बनाउनु भनेर राम्रोसँग भन्छु।
होइन? उमेर पनि भएको छैन, पढ्दैछु भन्नुपर्छ होइन?
पहिला पढ्नुपर्छ नै, मेन त पढाइ र अब म्युजिक पनि हो, पढाइ हो नि त मेन।
के अहिले मन लाग्छ?
अहिले त्यस्तोमा लाग्यो भने त लाइफ स्पोइल भइहाल्छ नि।
के पढ्दै हुनुहुन्छ अहिले?
अहिले ल पढिरहेको छु म,
भनेपछि भोलि पर्सि गएर वकिल बन्ने कि सिङ्गर बन्ने त नि?
वकिल प्लस सिङ्गर दुवै गर्ने।
दुवै बन्ने, मतलब एउटै टाइममा दुईवटा कुराहरूलाई चाहिँ सँगै लान सकिएला जस्तो लाग्छ।
आर्ट हुनुपर्छ होइन, आफूलाई सम्हाल्न सक्नुपर्छ, टाइम म्यानेज गरेर सकिन्छ, जसरी पनि सकिन्छ।
तपाईँ एकदम लक्की मान्छे हुनुहुँदो रहेछ। तपाईँको फ्यामिलीको सपोर्ट देख्दा, तपाईँले भनेको सुन्दा, तपाईँसँगै आउनु हाम्रो उहाँको तपाईँको बुवा पनि आउनु भएको छ यहाँ, उहाँको कुरा सुन्दा, तपाईँको फ्यामिलीको सपोर्ट देख्दा हामी पनि एकदम खुसी लाग्यो। यस्तो सबैले पाउँदैनन् होइन? तपाईँ आफूलाई भाग्यमानी त पक्कै ठान्नुहुन्छ, तपाईँ आफ्नो फ्यामिलीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो विषयमा त म आफूलाई धेरै लकी ठान्छु, किनभने अब कतिजनालाई त सपोर्ट हुँदैन होइन, बुबा ममको आफ्नै काम पनि हुन्छ, एक त पढाउनु पर्यो, त्यसमा पनि फेरि यो मेरो म्युजिकको लागि दिदीको डान्सको लागि पनि पैसा खर्च गर्नुहुन्छ, अब आफूलाई पनि गाह्रो भइरहेको हुन्छ, विभिन्न रोगले पनि सताइरहेको छ होला। यो कुरामा चाहिँ म आफूलाई धेरै लक्की ठान्छु, किनभने अब म आज थाकेको छु छोरी, म सक्दिनँ भन्न पनि मिल्छ, तर आजसम्म त्यस्तो कहिले पनि भन्नुभएको छैन मेरो मम्मी बुबाले।
तपाईँ पनि एकदम उहाँले राम्रो छोरी पाउनु भएको रहेछ, भर्खरको हुनुहुन्छ तर यति धेरै कुरा बुझिसक्नु भएको रहेछ होइन? लोक स्टारमा अब टप 20बाट टप 16 हुँदै लोक स्टार अगाडि बढिरहेको छ। तपाईँलाई सबभन्दा मनपर्ने लोक स्टारभित्रको सिङ्गर चाहिँ को? तपाईँसँग उहाँ बस्दाखेरि, लोक स्टारभित्र रहँदाखेरि चाहिँ तपाईँको मिल्ने साथी को?
अब मिल्ने साथी भने रुममेट चाहिँ विशाखा साई छ होइन।
उहाँ त आउट भइसक्नु भयो सँगै होइन, तपाईँहरूसँगै?
हजुर, सँगै आउट भएको। के अरे अब सबैजना, मैले अब म्युजिकको बारेमा मलाई धेरै थाहा छैन होइन, दादा दिदीहरू सबैजना सिनियर हुनुहुन्छ, उहाँहरू सबैको गीत मलाई मनपर्छ, कसको राम्रो कसको नराम्रो म छुट्याउनै सक्दिनँ। आफू आफ्नो चाहिँ कहिले पनि बरु मलाई राम्रो लाग्दैन, दादा दिदीहरूको चाहिँ एकदमै राम्रो लाग्छ, सुनेपछि सुनिरहँ जस्तै लाग्छ क्या। अनि कसैको प्रब्लम त्यो गीत गाउँदाखेरि यस्तो भएको छ, त्यो छुट्याउनै सक्दिनँ।
एकदम डिप्लोमेटिक एन्सर दिनुभयो होइन। तपाईँको अब अगाडि बढ्दै जाँदाखेरि फेरि अन्य रियालिटी सोमा पनि, अब नेपालमा त अहिले धेरै रियालिटी सोहरू आउँछन् सिङ्गिङको होइन, यसमा जाने सोच छ अथवा मजाले सिकेर केही समय चाहिँ म म्युजिकलाई दिएर त्यसपछि मात्रै जान्छु भन्ने सोच छ?
एक्सपिरियन्स त अब नेपाल लोक स्टारबाटै भइहाल्यो होइन। अब म्युजिक राम्रोसँग सिक्ने अनि पढ्ने पनि अब, अनि त्यसपछि मात्र जाने सोच बनाएको छु मैले।
अन्तिममा छौँ हामी, कार्यक्रम धेरै लामो पनि भइसक्यो, अब गीत गाउनुपर्छ, सिङ्गरलाई निम्त्याएको छौँ कार्यक्रममा, एक दुईवटा गीत गाइदिनु।
मैले चाहिँ टप 20मा डेन्जर जोनमा परेपछि गाएको गीतमा गाउँछु, सालको पातको टपरी। सालको पात टपरी गाँसेर भेट भो माया जाम डाँडा काटेर पानी तालैमा। सालको पात टपरी गाँसेर भेट भो माया जाम डाँडा काटेर पानी तालैमा। चौतारीमा बर्खाँदा खाँदै जुनी बित्यो तिमीलाई पर्खँदै पानी तालैमा। चौतारीमा बर्खाँदा खाँदै जुनी बित्यो तिमीलाई पर्खँदै पानी तालैमा।
बार बारौँ केराको खम्बालाई माया लगाऊ बाँचुन्जेल सम्मलाई पानी तालैमा। बार बारौँ केराको खम्बालाई माया लगाऊ बाँचुन्जेल सम्मलाई पानी तालैमा। सालको पात टपरी गाँसेर भेट भो माया जाम डाँडा काटेर पानी तालैमा। हे हे पानी तालैमा, हे हे पानी तालैमा, हे हे पानी तालैमा।
कार्यक्रमको अन्तिममा छौँ हामी। एकछिन तपाईँको बाबालाई पनि हामी यहाँ बोलाउन चाहन्छौँ होइन। तपाईँको बाबाले तपाईँको लागि यत्रो गर्नुभएको छ, उहाँका केही कुराहरू सुन्छौँ हामी। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम कृष्ण सुवेदी।
कस्तो लाग्यो छोरीले लोक स्टारमा गएर त्यत्रो गीत गाउनुभयो, नाम कमाउनु भयो होइन, तपाईँको यत्रो सपोर्ट रहेछ छोरीलाई, कस्तो लाग्छ?
मलाई ठिकै लागिरहेछ, राम्रै लागेछ। तर आफ्नो छोराछोरीले होइन गाएकोमा त यसै पनि राम्रो लाग्छ, तर दर्शकहरूले पनि यताउति मन पराइदिनु भएको छ अलिअलि होइन, खुसी लागेको छ मलाई।
अब भावी योजना कस्तो बनाउनु भएको छ? पहिलेदेखि सपोर्ट गर्दै आउनुभयो होइन? होइन, तपाईँ खास पेसाले के गर्नुहुन्छ?
म पेसा खेती किसानै हो।
किसानले खेती किसानी गरेर छोरीलाई, छोरीको प्यासन के छ, छोरीको लगाव केमा छ, त्यहीतिर बढी ध्यान दिएर उतै त्यतैतिर लगाउनु भएको छ होइन? अब के छ योजना?
हजुर, उसले जस्तो उसले चाहेको छ नि, चाहेअनुसार मैले पनि सपोर्ट गरिदिइरहेको छु उसको इच्छा अनुसार। अब खोइ माथि नै उसको इच्छा अब माथि नै माथि माथि नै जाला जस्तै लागेको छ, ठिकै छ।
तपाईँ एकजना उदाहरणीय बुवा पनि हुनुहुन्छ होइन, आफ्ना छोराछोरीलाई, त्यसमाथि पनि छोरी नेपाल जस्तो देशमा होइन, छोरीको इच्छाको लागि तपाईँले यति धेरै दुःख होइन मेहनत गर्नुभएको छ, त्यसको लागि धन्यवाद भन्छु तपाईँलाई।
हजुर,
र कार्यक्रमको अन्त्यमा दया बहिनी हाम्रो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट त म नेपाल लोक स्टारमा भोट गरेर साथ दिनुहुने, मेरो स्वर मन पराइदिनु हुने सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो केही कमी कमजोरीले गर्दा नै म आउट भएको होला, त्यो कमी कमजोरी पनि म सुधार्छु। जहिले पनि मलाई यसै गरी माया दिनुहोला, साथ सपोर्ट गर्नुहोला। म हजुरहरूलाई निराश हुन दिने छैन, धेरैभन्दा धेरै मेहनत गर्नेछु। फेरि पनि धेरै धेरै धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो होइन, पढ्दै हुनुहुन्छ, कलेज ड्रेसमै आइपुग्नु भयो होइन, यसको लागि तपाईँलाई धन्यवाद। र छोरीलाई लिएर यत्रो बाटो आउनुभयो, तपाईँलाई पनि धन्यवाद।
नमस्कार।
Thank you.